Square plus b square minus 2ab plus b square हुनुपर्छ। बस अब यो चोटिको परीक्षा आउन पनि धेरै छैन, जम्मा 8-10 दिन छ। परीक्षाको तयारी त मैले ठिकै गरेँ जस्तो लाग्छ, तर पास भइन्छ कि नै भन्ने मलाई धेरै ढुकढुकी छ। किन हो खै, जति पढ्छु दिमागमा घुस्दै घुस्दैन। मैले यही कुरालाई 20 देखि 30 चोटि दोहोऱ्याइसकेँ खोइ त। अब यति नोट छ, यति नोट सारिसकेपछि त्यसपछि मेरो चाहिँ आजको क्लास भ्याइन्छ। यस। हेलो बाबा, छोरो सन्चै छौ? हजुर म एकदमै ठिक छु, हजुर सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। अनि कस्तो चल्दैछ नि तिम्रो पढाइ? पढाइ त चलिरहेको छ बाबा, तर एउटा कुरा भन्नु थियो। अँ भन्न बाबु। हेर्नु न बुवा, म जति पढे पनि जति लेखे पनि मेरो दिमागमा घुस्दै घुस्दैन भनेको कि मेरो क्यापेसिटी के भयो मलाई थाहा नै छैन। म जति पढ्छु मेरो कहाँ जान्छ, मेरो दिमागमा जान्छ कि कहाँ जान्छ कि, मलाई केही पनि पढेको जस्तो लाग्दैन बाबा। म एकचोटि पास हुन्छु कि फेल हुन्छु मलाई त थाहा नै छैन भनेको। तैपनि मिहिनेत र सङ्घर्ष यति धेरै गरिरहेको छु, तर पनि मलाई दिमागमा घुसिरहेको छैन। के भएको भने के बुवा, के हो केटा, तँ त सानो हुँदाखेरि राम्रै पढ्थिस्, राम्रै लेख्थिस्, स्कुल पनि सधैँ जान्थिस्, तैँले गाँजा चुरोट खान त सिकेको छैनस् नि? होइन बुवा होइन, मैले केही गाँजा चुरोटहरू केही पनि खान सिकेको छैन। बेला बेलामा टाउको दुख्छ, रिङ्गटा लागेको जस्तो हुन्छ, पढेको कुरा त मैले सम्झिनै सक्दैन भनेको बुवा, मलाई त के भएको भनेको के। हेर बाबु, एउटा कुरा याद राख, तेरो बाउले साउदी अरबमा बसेर काम र पसिना मात्रै बगाएको छैन, तेरो बाले धर्म पनि बेचेको छ। धर्म बेचेर यहाँ मुसलमान बनेर हिँड्नु परेको छ मलाई। तेरो खर्चको लागि र हाम्रो परिवारको लागि मैले आफ्नो धर्म बेच्न बाध्य भएको छु। छोरा, तैँले यो चोटिको परीक्षा तैँले जसरी पनि पास गर्नुपर्छ, यति कुरा बुझ बाबु, मैले भनिदिएको छु। तँलाई बरु पैसाको खाँचो पर्छ भने मलाई भन, म तँलाई जति पनि दिन रेडी छु, तर नसा ससा गर्ने काम छ नि बाबु, गर्दै नगर, मैले भनिदिएको छु तँलाई। मलाई अरू कुरा केही पनि थाहा छैन, तर तैँले यो चोटिको परीक्षामा चाहिँ जसरी पनि पास हुनुपर्छ। फेल भयो भने बाउ छैन भनेर सम्झिनु। ए ल ल हुन्छ बुवा हुन्छ, फोन गर्दै राख्नु होला बुवा। अनि बुवा विश्वास पनि कसको गर्ने यार, आफ्नै बुवाले बुझ्दैनन् आफ्नो कुरो, आफ्नो छोरोको कुरो आफ्नै बुवाले बुझ्दैनन्। के गर्ने यार, मेरो टाउको दुखिसक्यो यार, टाउको पनि के भनौँ यार। बेला बेलामा त म बौलाउँछु जस्तो पनि लाग्छ भनेको कि यो एसीले गर्दाखेरि।
होइन, के भएछ आजभोलि यसलाई? गाँजा चुरोट खान सिकेको छ कि के हो पक्कै पनि। सबैजनालाई खुसीको खबर, एसी दिएर बस्नुहुने सम्पूर्ण भाइ बहिनीहरूको लागि एकदमै खुसीको खबर आएको छ। 2082 को एसीको रिजल्ट चाहिँ असार 7 गते प्रसारण हुँदैछ। सबैजना मुटु थामेर बस्नुहोला। आज असार 7 गते रिजल्ट आउने दिन।
आज त एसीको रिजल्ट आउने दिन, म त पास हुन्छु होला नि होइन, साह्रै डर लागिरहेको छ भने। हे भगवान, योचोटि मलाई जसरी पनि पास गराइदिनु है, नत्र फेरि मेरो बुवाको सपना चकनाचुर हुन्छ। एक्जाममा मैले ठिकै गरेको जस्तो लागेको थियो, राम्रै गरेको जस्तो लागेको थियो। 12 पनि बजिसकेछ, साथीलाई कल गर्नु पर्यो अब के हुन्छ। शर्मा
कसको फोन आयो भने के यार, ल्याङ पारामा यार यस्तो मजाले डिस्को गरिरहेको बेलामा फोन आउँछ भने यार, थैत्तेरिका यार। हेलो, को होला फेरि फ्याक पारामा फोन गर्ने या फेरि मलाई ऱ्याक हुने गरी?
हेलो, म तुफान विपिन, सन्चै छौ? अनि के छ नि तिम्रो खबर?
ए तुफान पो हो? म पनि एकदमै सन्चै छु साथी, तिम्रो के छ नि?
म पनि एकदमै ठिक छु। हेर न, तिमीलाई थाहा त होला नि होइन आजको एसीको रिजल्ट आउने। हेर नि, मेरो मोबाइल सानो भएको कारणले यहाँ रिजल्ट पनि हेर्न मिलेन के। प्लिज तिमी रिजल्ट हेरेर बताइदेऊ न है, तिम्रो पनि के आयो मेरो पनि के आयो।
ओ my God का टुरुला, आज भनेपछि एसीको रिजल्ट पो आउने हो त होइन?
तिम्रो त ठुलो मोबाइल छ, तिम्रो त फेसबुकहरू सबै चलाउन मिल्छ, गुगलहरू सबै चलाउन मिल्छ होला। एकचोटि रिजल्ट हेरिदेऊ न है।
मेरोमा त गुगल मात्रै होइन, क्रोम पनि चल्छ भनेको, तर मैले त्यसलाई सही सदुपयोगले काम गरिरहेको छु है, फेरि गलत नसोच होइन। चोटिको चाहिँ म पक्का पास हुन्छु भन्ने चाहिँ मलाई फाक पारा लागिरहेको छ होइन। त्यो स्कुलको केटी छ नि दोस्त होइन, एकदम चुवा केटी के दोस्त होइन, त्यो चाहिँ मेरो अगाडिको बेन्चमा पढाएको थियो कि, त्यसको मैले फाक पाराले सबै साटिदिएको भने के। यो चोटि त मेरो बाउ खुस, मेरो बाउले त्योचोटि 220 पल्सर किनिदिने कुरो पनि छ नि त मेरो दोस्त। हुन्छ दोस्त, तिम्रो सिम्पल नम्बर पठाइहाल त खोइ।
मेरो सिम्पल नम्बर 986230।
ल ए ल भयो दोस्त, लेखिसकेँ मैले होइन। म तिमीलाई चेक गरेर फोन गर्छु ल मेरो दोस्त है। म त पढाइ पढाइ पास भइसकेको छु नि त होइन, साथीको हेर्नु पऱ्यो नि त होइन। हे भगवान्, मैले अब यस्तो खबर मेरो साथीलाई कसरी दिने होला भनेको यार।
हेलो विपिन, रिजल्ट हेऱ्यौ? के भयो नि तिमी? हेर न साथी, म त पास भएछु कि। ओ my God, अब योचोटि चाहिँ पार्टी दिनुपर्छ है। अनि साथी, मेरो चाहिँ के भएछ? सरी दोस्त, योचोटिको एसीमा तिमी पास हुन सकेनौ। तिम्रो चाहिँ एनजी आएको रहेछ, नन ग्रेडमा परेको रहेछ। प्लिज साथी, आफूले आफूलाई सम्हाल है। साथी, अब म बाँच्दैन होला साथी, प्लिज आफूले आफूलाई एउटा साथी घट्यो भन्ने सोचिदिनु है प्लिज साथी,
प्लिज साथी, साथी।
सेट। हेलो बुवा, म एसीमा फेल भएँ बुवा, सरी बुवा, मैले हजुरको इच्छा पुरा गर्न सकिनँ। अब म जिन्दगीमा बाँच्नुको कुनै पनि अर्थ छैन बुवा, म मरेकै बेस छ। थुक्क नालायक, जब एउटा 10 पास पनि गर्न सकिनस्, तेरो बुद्धि भ्रष्ट हुने कहिले? त किन बाँचिरहेको छस् अहिलेसम्म? मर्न सक्दैनस् कहीँ गएर? हँ? तँ जस्तो छोरो कुलङ्गार जन्मिनु भन्दा पनि बरु गर्भमै तुइएको भए राम्रो हुन्थ्यो होला। यही दिन देख्नलाई हो मैले तँलाई जन्माएको? हँ? यही दिन देख्नलाई हो? तेरो लागि मैले रात दिन नभनेर मिहिनेत गर्ने, त आज आएर एउटा जब एउटा कक्षा पास गर्न नसक्ने? थुक्क नामर्द, मलाई फेल बनाउने? ए हेलो,
के भयो तँलाई? के भयो भन त? म छु नि त तेरो लागि, म छु,
प्लिज साथी, मेरो आश मारिदियो। अब म बाँच्नुको कुनै पनि अर्थ छैन, म मर्छु होला साथी।
तेरो लागि म छु। के त मर्न खोजेको हो? थुक्का साले, तँलाई अलिकति पनि लाज लाग्दैन मर्छु भन्न? हँ? तँलाई के तेरो आमाले फत्तै जन्माएको हो? 2 दिन लागेर जन्माएको हो तेरो आमाले तँलाई? हँ? एकचोटि रोडबाट निस्किनस् ल, बचपनको साथीको कसम, तैँले पौडी खेल्दै आएर तैँले मलाई के भनेको थिइस्? तेरो लागि म जिन्दगीमा जे पनि गर्न सक्छु भनेको थिइस् कि नै? ल एकचोटि मेरो लागि यति गर्दै डोरीबाट निस्के, निस्के। के रे, सहन सक्ने क्षमता छैन रे? जब तेरो मम्मीले 9-9 महिना काखमा राखेर तँलाई जन्माउँदाखेरि कति पीडा भोगेको थियो तँलाई थाहा छ? तेरो आमाले तँलाई जति जन्माउँदाखेरि पीडा भोगेकी थिइन् नि बाबु, त्योभन्दा बढी पीडा तैँले जिन्दगीमा कुनै मोडमा पनि भोग्ने छैनस्। तँलाई कसैले चिरा चिरा बनाएर काट्यो भने पनि त्यति बराबर तँलाई दुख्ने छैन, बुझिस्? ठिक छ, यदि तँलाई सहन सक्ने क्षमता छैन भने मर्छु भन्छस् भनेपछि तेरो बाबाले दिन रात मिहिनेत गरेर पसिना बगाएको हो, त्यसको चुक्ता गरेर जा। तेरो बाबाले रात दिन नभनी विदेशमा कमाएर तिमीहरूलाई हुर्काएर बढाएर पढाएर अहिले यत्रो बनाएको गुण तिरेर जा। तैँले भनेको होइन आफै, काम मात्र होइन, मिहिनेत मात्र होइन, पैसा मात्रै होइन, मेरो बाबाले धर्म पनि बेचेका छन् भनेर हो। अब आइस लाइनमा, तेरो बाबाले धर्म समेत बेचेका छन् बाबु तँलाई पढाउनुको लागि। अझ मर्छु भन्छस्? हँ? मर्न त खोइ मरेर देखा त खोइ, अब गुण तिर सक्छस् बाआमाको? एसीमा पास हुने सबैजना अहिले डाक्टर, इन्जिनियर, पाइलट केही पनि बनेका छैनन्, सिर्फ सरल र साधारण मान्छे भएर हिँडेका छन्। अहिले नेपालको स्थिति कस्तो छ तँलाई थाहा छ? नेपालमा ब्याचलर गरेका मान्छेहरू हलो जोतेर बसिरहेका छन् गाउँमा। तँ त जब एसीमा फेल भएको होस्, तैँले देखेको छैनस्? 8 पासले माथि बसेर कुर्सी खेलाइरहेको छन्। केपी ओलीको पढाइ भनेको 8 फेल हो, देश चलाइरहेका छन्, थाहा छ? बोल्न नसक्ने जिब्रोमा 460 वाटको झड्का लगाउँदाखेरि पनि मान्छेहरूले प्रधानमन्त्रीको पोस्टमा बसेर शेरबहादुर देउवाले देश चलाइरहेका छन्, प्रधानमन्त्री हुन्। तँलाई के लाग्छ? सबैजना सफल व्यक्तिहरूले मात्रै गर्न सक्छन् भनेर पढाइ नै मेटर गर्छ भन्ने कहाँ छ जिन्दगीमा? हँ? तेरो बुवा मम्मीले अहिले A square plus B square भन्ने केही तँलाई तेरो मम्मी बुवालाई केही परेको छ? खान्छौ? परेको छैन। सुन बाबु, मान्छेलाई जिउन छ नि 10 क्लाससम्मकोले सिकाइसकेको हुन्छ। त्यति पढाइ भनेको मान्छेको लागि काफी हो। त्योभन्दा माथि त सिर्फ जागिर खानलाई पढ्ने हो, बुझिस्? मर्छु भने अब मरेर देखा न सक्सेस बनेपछि। सक्सेस यत्रो गुण तिर्न तैँले? हँ? मर्छु भने ठ्याक साला, तँलाई त लाज लागेर आउँछ आज आएर। म पास भएका कारणले यस्तो भनेको होइन। यदि त भन्छस् भने म तेरै लागि हुर्किदिउँला, तेरै लागि बढिदिउँला, तेरै लागि पढिदिउँला। त्यत्रो क्षमता छ मसँग, धैर्य गर्न सक्ने क्षमता छ। अबदेखि मर्ने कुरा नगर। मर्नु नै छ भने त्यो गुण पुरा गरेर तिरेर मर। यदि जिन्दगीमा केही इतिहास रच्नु छ भनेपछि तैँले केही गरेर देखाउनु पर्छ। तैँले गाँजा खान्छस्, चुरोट खान्छस्, रक्सी खान्छस्, तर पनि तँसँग यत्रो ज्ञान, तैँले आज मलाई बचाइस् साथी। तँमा यति धेरै ज्ञान रहेछ। म त तँलाई अहिलेसम्म गलत सोचेर मेरो बाबाहरूले पनि तँलाई सङ्गत गर्नबाट मना गरेका थिए, तर आज आएर तँले काम लाग्छस् भनेर आज मलाई थाहा भयो। प्लिज साथी, मलाई माफ गरिदे है। म अबदेखि मर्ने कुरा कहिले पनि गर्ने छैन, प्लिज। ल ल ल, अहिले म फोन राख्छु। त्यहाँ मर्ने कुरो थाहा पायो भने नि म अहिले आउँछु काठमाडौँबाट फेरि। ल ल, हेर म यहाँ तरुनी खेलाएर बसिरहेको थिएँ मजाले होइन, त्यति बेला तैँले फोन गरिस्। ल ठिक छ।
हेलो, तुफानको बुवा हुनुहुन्छ? म डाक्टर सत्या बोलेको हो। तुफानको टाउकोमा चाहिँ धेरै गहिरो चोट भएका कारणले उहाँको मानसिक स्थिति धेरै बिग्रिरहेको छ। प्लिज उहाँलाई धेरै टर्चर दिने काम नगर्नुहोला है। तँ जस्तो कुलङ्गार जन्मिनुभन्दा त गर्भमै तुइएको बरु राम्रो हुन्थ्यो होला। साला मर्जा जहाँ गएर मर्नु छ।